यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
राजेश्वर आचार्य पुस्तकहरू लेखिसक्नु भएको छ। कूटनीतिक मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध र भू राजनीतिका सम्बन्धमा यहाँ विशेष जानकार हुनुहुन्छ। यसर्थ यो पछिल्लो घटनाक्रम जो विकास भएको छ नेपालको लिम्पियाधुरा क्षेत्रका सम्बन्धमा चीन मौन छ। सबैभन्दा पहिले यो घटनालाई नेपाली पक्षले कसरी लिने, नेपाल कहाँ चुक्यो? नेपालले त इन्डियाले एक चीन नीतिको विरुद्धमा दलाई लामालाई पालेर राखेको छ, हामीले एक चीन नीतिलाई अङ्गीकार गरेका छौँ, तर चीन चाहिँ त्यही दलाई लामा पाल्ने इन्डियासँग मिलेर नेपालको लिपुलेखमाथिको आक्रमणमा ऊ समर्थक बनेको अवस्था देखिएको छ। यो समस्या कहाँबाट सुरु भयो?
अब यो बहुत गम्भीर र पेचुलो कुरा छ र सर्वप्रथम त म तपाईँको एउटा सुरुको भनाइलाई अलिकति करेक्सन गर्न चाहन्छु। म सेडामा हुँदाखेरि केही रिसर्च रिपोर्टहरू 6-8वटा कतिवटा मेरा रिपोर्टहरू छन् र त्यो बाहेक चाहिँ यो कूटनीतिक डायरी मेरो पुस्तकको रूपमा चाहिँ मैले निकालेको यो कूटनीतिक डायरी हो, जुन चाहिँ म चिनमा काम गर्दाखेरि त्यतिखेर भएका घटनाहरू र मैले के कस्तो सोच राखेँ नेपाल चीन सम्बन्ध अभिवृद्धि गर्नलाई र कहाँसम्म सफल भएँ, कहाँ असफल भएँ, त्यसको चाहिँ सानो लेखाजोखा त्यो गरेको छु।
त्यो राजदूत हुँदाको कालको
मेरो राजदूत हुँदाखेरिको कालको। हुन त म फर्केको पनि निकै भयो, म करिब 22 वर्ष 23 वर्ष भइसक्यो म राजदूतबाट फर्केको, चिनबाट फर्केको। यो किताब त मैले अहिले करिब 2.5-3 वर्ष हुन लाग्यो, त्यतिखेर मैले यो लेखेँ, प्रकाशित गरेँ। र जहाँसम्म अब चीन र भारतको कुरा छ र नेपाल भनौँ, किनभने हाम्रो भूभाग लिपुलेख अहिले चाहिँ चर्चामा भनौँ न, त्यो क्षेत्र जसलाई हामी सजिलोको निमित्त कालापानी क्षेत्र भन्छौँ, त्यहाँ हुँदै लिपुलेखबाट चाहिँ उनीहरूले व्यापार, पर्यटन र धार्मिक आवत जावतका कुराहरू पनि मानसरोवर, कैलाशमा जाने, तीर्थाटन इत्यादिको निमित्त खोल्ने भनेर बाटो बनाइसके, त्यसमा भइसक्यो।
तीर्थाटन।
र यसमा पनि यो पहिलो सम्झौता होइन। 2005मा तात्कालीन चिनिया प्रधानमन्त्री इन्डिया भिजिट गर्दाखेरि पनि यो सहमति उनीहरूले गरेका थिए। पछि 15मा भयो, त्यो 5 पछि 15, 10 वर्ष पछाडि, अहिले फेरि 15देखि 25, अर्को 10 वर्ष होइन। यसरी यो विगत 20 वर्षमा 3 पल्ट चाहिँ यो भयो। सन् 2005कोमा नेपालले कुनै प्रतिक्रिया जनाएन आधिकारिक रूपले। त्यतिखेर मैले त्यतिखेरको कान्तिपुर काठमाडौँ पोस्टमा न्युजहरू पनि आएको थियो। मैले चाहिँ यो हाम्रो सोभरेन्टीमाथि चाहिँ दुईटा मुलुक मिलेर उनीहरूले हस्तक्षेप जस्तो चाहिँ हस्तक्षेपकारी कार्य भयो, अब यसमा चाहिँ सरकार बोल्नुपर्छ र हामीले चाहिँ हाम्रो चाहिँ विरोध छ भनेर म भर्खरै फर्किएको थिएँ। म 3मा फर्केँ, यो 5को कुरा भयो। मैले प्रतिक्रिया दिएको थिएँ, त्यो चाहिँ कान्तिपुर इत्यादिमा छ। र त्योभन्दा अगाडि म हुँदाखेरि एउटा अलिकति ऐतिहासिक पृष्ठभूमिमा जाउँ। म 55 सालमा राजदूत भएर चीन गएँ। 55 सालको कार्तिकदेखि मैले सुरु गरेँ भनौँ एक किसिमले। अङ्ग्रेजी उसमा 1998 अक्टोबर महिना पर्छ। र यहाँ चाहिँ हाम्रो संसदमा त्यतिखेर के थियो भने कालापानीको इस्यु चाहिँ जोडतोडले बढेर गएको थियो। र म जानुभन्दा अगाडिदेखि नै मैले यहाँ जो जोसँग भेटेँ, मैले चाहिँ मैले एउटा एक किसिमको मेरो कार्ययोजना बनाएँ। म त्यहाँ जाँदाखेरि के गर्ने, किनभने म फाइनल अथोरिटी होइन, म त एउटा राजदूत भने त कस्तो हुन्छ भने एउटा माध्यम, देशलाई प्रतिनिधित्व गर्ने, देशले अराएको लाएको कुरा र मेरो स्वविवेकले नेपाल र नेपालीको हित देखेको कुरा सम्बन्धित मुलुकसँग, म चिनमा गएको हुनाले चिनको होइन, अमेरिकामा गएको भए या भारतमा गएको भए अमेरिका या भारतको दुईटा देश बिचको, नेपाल र ती देश बिचको हेर्थेँ होला। मलाई चिनमा सरकारले पठाएको हुनाले नेपाल र चिनको हितमा के के गर्न सकिन्छ, के के गर्दा उपयुक्त हुन्छ, हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान र हाम्रो विकास, यी चिजहरूलाई चाहिँ मद्दत पुग्छ भन्ने किसिमको म एउटा अध्ययन अनुसन्धानको क्षेत्रबाट आएको व्यक्ति भएको नाताले गर्दाखेरि मैले त्यसरी हेरेँ। त्यो हेर्दाखेरि चाहिँ मैले के पाएँ भने हाम्रो चाहिँ अघि तपाईँले भनेका कुराहरूमा एउटा त चीन सम्बन्धी जानकारी पनि सीमित थियो। दोस्रो कुरा आवत जावत, मुख्यतः आवत जावतले पनि चाहिँ बाटो खुलेपछि अथवा एयर रुटहरू भएपछि त्यसले चाहिँ पहुँच पुर्याउने हो होइन। र साहित्यको या पेपरहरूको अब अहिले त यो इन्टरनेटको जमाना छ, अहिले त एभ्रिथिङ is open होइन, संसारै यति सानो भइसकेको छ, कहीँ बसेर एउटा कुनामा एक मिनटमा विश्वको सारा हालखबर कहीँ वासिङटनमा भएको होस्, पेकिङमा भएको होस् या अस्ट्रेलियामा भएको होस्, यहाँ एक मिनटमा चाहिँ समाचार आइसक्छ। त्यो बेलामा पनि यो त्यति सहज थिएन। म जाँदाखेरि मैले 55 भने गर्दाखेरि करिब कति वर्ष भयो, सायद 25 वर्षभन्दा अगाडिको कुरा भयो होइन, 27 वर्ष अगाडि। त्यसैले मैले के सोचेँ भने हाम्रोमा कनेक्टिभिटी बढाउनुपर्छ दुईवटा देशको बिचमा। एउटा यातायातको निमित्त चाहिँ अरनिको राजमार्ग मात्रै थियो चिनसँग, चिन भनेर जसलाई हामी चाहिँ तिब्बत हाम्रो चाहिँ एउटा भूभाग जोडिएको चिनको चाहिँ स्वशासित प्रदेश छ, त्यो छ भने अर्को बाटो पनि खोल्नु पर्यो। एउटै बाटोले अब त्यसमा पनि चाहिँ बिचबिचमा अवरोधहरू आउँछ होइन, बाढी पहिरोदेखि लिएर अन्य प्राकृतिक प्रकोपहरूबाट। अर्को बाटो पनि भयो भने अब यो त क्रमशः खोल्दै जानुपर्ने, त्यो रूपमा चाहिँ एउटा सुरुवात गर्न सकिन्छ कि भनेर मैले अध्ययन गरेर यो स्याप्रुबेसी केरुङको बाटो मैले परिकल्पना गरेँ। मैले यहाँ चाहिँ छलफल गरेँ, मेरो आफ्नै स्वतन्त्र ऊ होइन, यो छलफल गर्दाखेरि आएका कुराहरू त्यो चाहिँ उपयुक्त हुने, किनभने हामीले चाहिँ मल्लकालदेखि नै त्यो बाटोहरूबाट व्यापार गरेका ती धेरै चिजहरू छन्, त्यो आर्थिक क्षेत्रका कुराहरू। र हुँदा हुँदा चाहिँ वीरगन्जमा एउटा रेशम कोठी भन्ने छ, यो त तिब्बत चिनबाट चाहिँ रेशम लिएर आउने, सिल्क नेपालीमा रेशम हो होइन, सिल्कलाई लिएर आउने, त्यहाँ राख्ने कोठी भने एउटा कुनै चाहिँ गोदाम या घर त्यस्तो किसिमको चाहिँ राखेर त्यहाँबाट इन्डिया पठाउने, इन्डियाबाट पनि अन्य सामानहरू ल्याएर उता पठाउने, यस्ता कुराहरू मलाई मेरो जानकारीमा थिए र त्यो चिजहरू मैले चाहिँ सोचेँ। अर्को कुरा, हामी दुईवटा देश ठुला एसियाका ठुला मुलुकहरूसँग बोर्डर जोडिएका छौँ, तर भारतसँग हाम्रो व्यापार, पारवहन र अन्य यातायात सम्बन्धी धेरै किसिमका सन्धि सम्झौताहरू छन्। चिनसँग चाहिँ सीमित सम्झौता थिए र यो पारवहनको सम्झौता थिएन। मैले चाहिँ पारवहन पनि खोल्नु पर्यो, जसले गर्दाखेरि हामीलाई चाहिँ एउटा ट्रुली सोभरेन नेसनको एउटा आत्मविश्वास बढेर आउँछ र हाम्रो स्वाभिमान र हाम्रो राष्ट्रिय हकहित वृद्धि गर्नलाई, हाम्रो आर्थिक क्रियाकलापहरू बढाउनको निमित्त पनि मद्दत गर्छ भनेर मैले त्यो पनि सोचेँ होइन। त्यो चाहिँ पारवहनको एउटा गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ भयो चिनसँग। र त्यस्तै त्यतिखेर अर्को के थियो भने यो टुरिज्म सम्बन्धी मैले केही चिजहरू अरू पनि गरेको छु। म यो तपाईँलाई अहिले बताउँला पनि। टुरिज्ममा चाहिँ चिनले चाहिँ तोकेको देशलाई, जसलाई चाहिँ उसले एउटा जुन मुलुकमा जानुको निमित्त अनुमति दिन्छ त्यो मुलुकमा मात्र चिनियाहरू भिजिट गर्न पाउँछन्। टुरिस्ट डेस्टिनेसन लिस्ट भन्छ उनीहरूले होइन। त्यो टुरिस्ट डेस्टिनेसन चाइनाकोबाट त्योमा साउथ एसियामा हाम्रो पार्टमा चाहिँ कुनै पनि मुलुक त्यतिखेरसम्म थिएनन् चिनको लागि।
चीनको लागि
चिनले चाहिँ तोकेर अब अफिसियल भिजिटरमा जा आफ्नो जनतालाई खुला गर्ने।
आफ्नो जनतालाई खुला गरेको भनौँ।
हाम्रो यो साउथ एसियामा चिनले कसैलाई पनि तोकेको त्यो मुलुक थिएन। मैले त्यसमा पनि प्रयोग त्यो हाम्रो मन्त्रालयहरूबाट जानकारी हो, त्यसको निमित्त चाहिँ म प्रयत्न गर्छु भन्ने मलाई थियो इत्यादि इत्यादि। मैले एउटा लिस्ट बनाएको थिएँ र त्यसैको आधारबाट यहाँ छलफल गरेँ सरकारसँग। त्यो तत्कालीन अवस्थामा राजा थिए, राजा वीरेन्द्रसँग पनि मेरो कुराकानी भयो, दर्शन भेट भयो र मुख्यतः नेपाल सरकारले मान्नु पर्यो होइन, नेपाल सरकारको चाहिँ चाहना भए अनुसार गर्ने भनेर त्यो सबै चिज गर्ने सिलसिलामा यो तपाईँले अघि पुरानो जेनेरेसन र नयाँ जेनेरेसन भन्नुभयो र त्यसको जानकारीको निमित्त म के भन्न चाहन्छु भने त्यतिखेर कालापानी पनि चाहिँ जल्दो बल्दो इस्युको रूपमा आएको थियो हाम्रो पार्लियामेन्टमा, हाम्रो संसदमा छलफल भयो। अनि मेरो मनमा लाग्यो यो कालापानीको बारेमा पनि मैले चीनबाट के प्राप्त गर्न सक्छु, नक्सा प्राप्त गर्न सक्छु कि कुनै लिखत प्राप्त गर्न सक्छु कि अथवा कुनै साहित्य या कुनै चिजहरूमा चाहिँ त्यसबारेमा, किनभने भाषाको समस्या छ, त्यो केही रहेछ भने म त्यो पनि कोसिस गर्छु भनेर मलाई कालापानीले पनि मलाई घचघच्यायो। म कालापानी पुगेको छैन आजको दिनसम्म पनि। कालापानी भन्नाले मैले पुरा लिम्पियाधुरा, लिपुलेख र कालापानी समग्र क्षेत्रलाई गरेँ। अनि उहाँ गएर मैले यी कुराहरू सम्बन्धित नेतृत्ववर्गसँग, त्यहाँको महामहिम राष्ट्रपति म हुँदाखेरि जियाङ जबिन हुनुहुन्थ्यो, उहाँदेखि नै मैले सुरुवात गरेँ। मेरो क्रेडेन्सियल पेस गर्दाखेरि नै एक किसिमले मैले मेरो चाहिँ अफिसियल काम म गएको एक हप्ता पछाडि मैले चाहिँ त्यहाँको राष्ट्रपति महोदयलाई क्रेडेन्सियल पेस गर्दाखेरि नै बताएँ। र यी भनेका कुराहरू र व्यापार, उद्योग व्यापार र दुवै देशको पारस्परिक लाभ हुने, हामी जसलाई चाहिँ विन विन सिचुएसन भन्छौँ, त्यस्ता केही इन्भेस्टमेन्ट मोडालिटीहरू होइन, ट्रेडका मोडालिटीहरू इत्यादिमा पनि चाहिँ काम गर्ने क्षेत्रहरू छन् भनेर मैले त्यहाँ राखेँ। र कालान्तरमा भेटघाट हुँदै अलिकति बाक्लिँदै जाँदाखेरि र अलिकति ओपननेस आउँदाखेरि चिनिया नेतृत्ववर्गले उनीहरूले मलाई खास गरिकन त्यतिखेर चिनको चाहिँ 15वटा छिमेकी थिए, 15वटा देश होइन, इन्क्लुडिङ सिक्किम। सिक्किमलाई उनीहरूले स्वतन्त्र राष्ट्रको रूपमा, बेग्लै राष्ट्रको रूपमा मान्थे र उनीहरूले हाम्रो चाहिँ 15वटा भनेर भन्थे। र सिक्किमको बारेमा मसँग चासो पनि राखे उनीहरूले, चाहे हाम्रो एमएसीमा भेट्दाखेरि होस् अथवा हामीले चाहिँ उहाँको फरेन मिनिस्ट्रीमा, चिनको फरेन मिनिस्ट्रीमा भेट्दाखेरि। र मैले तिब्बतको बारेमा हाम्रो पोजिसनहरू पनि उनलाई भने। उनीहरूले तिब्बतको बारेमा, के अरे सिक्किमको बारेमा जानकारी माग्छन् भने यही बेला हो मैले पनि चाहिँ कालापानीको बारेमा यिनीहरूसँग इन्फर्मेसन लिने। मैले आफ्नो मेरो देशलाई जहाँ मलाई बिजाएको छ, जहाँ मलाई घोचेको छ, जहाँ मलाई पिन्च भएको छ, त्यो कुराहरू मैले किन नभन्ने, अर्को मित्रलाई
उनीहरूको इन्ट्रेस्टलाई हामीले सुन्नुपर्छ भने हाम्रो इन्ट्रेस्ट पनि त राखौँ।
राख्नु पर्यो भनेर मैले उनीहरूलाई भने। ठिक छ, चिनको तिब्बतको के अरे सिक्किमको बारेमा हाम्रो पोजिसन यो हो, तिमीहरूलाई एउटा म प्रश्न सोध्छु, हाम्रो कालापानीको बारेमा तिमीहरूको पोजिसन के हो? हामीले चिनलाई धेरै रूपले सघाएका छौँ, खम्पा विद्रोह दमन गर्नलाई हामीले तिमीहरूलाई मद्दत गरेका छौँ, तिमीहरूलाई चाहिँ खास गरिकन पाश्चात्य मुलुकले चिनलाई आइसोलेसनमा राखेर तात्कालीन अवस्थामा त रेड चाइना भनिन्थ्यो होइन, ताइवानलाई, जसको चाहिँ ताइवानको पुरानो नाम चाहिँ फार्मोसा हो, उसलाई संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य बनाएको बेलादेखि नै, सुरुदेखि नै हामीले चाहिँ होइन त्यो भन्दाखेरि पनि मेनल्यान्ड चाइना नै त्यो चाहिँ चिनिया जनताको प्रतिनिधित्व हुन सक्छ भनेर राजा महेन्द्र, बीपी कोइराला लगायतका नेताहरूदेखि लिएर सबैले चाहिँ त्यो भनिआएको कुराहरू हो। त्यसैले you must speak about Kalapani also, तिमीहरूको पोजिसन के हो मलाई भन भनेर मैले उनीहरूलाई भने। त्यो भन्दाखेरि ठिक छ, हामी यसमा अध्ययन गर्छौँ र हामी तपाईँलाई बताउँला भनेर भने है। म अक्टोबर 1998मा गएँ। त्यसको करिब 3 वर्ष पछाडि चिनले चाहिँ, म त्यतिखेर यहाँ काठमाडौँ आएको थिएँ कुनै मेरो उसमा, चिनले कालापानीको बारेमा सायद कसैले सोध्यो होला, त्यो पत्रकार, उनीहरूको त पत्रकार विकली रिपोर्टहरू, डेली रिपोर्टहरू पनि हुन्छ। र नोभेम्बर 15, 2001 होइन, यो डेट इम्पोर्टेन्ट छ। चिनले नोभेम्बर 15, 2001मा कालापानी क्षेत्र भारत र नेपाल बीचको विवादित भूमि हो, यसलाई दुई देशले आपसी संवादका आधारमा टुङ्ग्याउनेछन् भन्ने आशय चिनिया विदेश मन्त्रालयका प्रवक्ताले नियमित पत्रकार सम्मेलनमा सार्वजनिक गरे। र त्यसको अङ्ग्रेजीमा मेरो किताबमा यो कूटनीतिक डायरी भन्ने पुस्तकमा मैले यसलाई कोट गरेर राखिदिएको छु। यो 2001 नोभेम्बरको कुरा है। We have noted the territorial dispute over Kalapani between India and Nepal. यो चाइनिज फरेन मिनिस्ट्रीको ल्याङ्ग्वेज हो। Nepal and India are both our friendly neighbors. It is our sincere hope that the two sides will seek a fair and a reasonable solution to this issue through friendly consultation and negotiation.
त्यो बेला त्यो भनौँ।
त्यो भन्यो 2001 नोभेम्बरमा है। अब समस्या कहाँ के हो भने म त एक डेढ वर्ष, त्यसको एक डेढ वर्ष पछाडि म फर्केँ, मेरो कार्यकाल सक्यो, मेरो फर्किने नै हो।
उसले कालापानीको बारेमा तिमीहरूको के धारणा छ भनेर राख्दा चाहिँ उनीहरूको त्यसको जवाफमा यो आएको हो।
उनीहरूको यही हो, त्यसको जवाफमा यो आयो। यो उनीहरूले बोलेको कुरा हो, Chinese foreign ministry is on record है, यो एउटा प्रमाण हो। दोस्रो के हो भने राजा महेन्द्रले 1961 अक्टोबर 5मा राजा महेन्द्र र तत्कालीन राष्ट्राध्यक्ष चिनको लिउ साओची बिचमा चाहिँ सम्झौता भएको छ बोर्डर इस्युलाई लिएर। त्यतिखेर चाहिँ त्यो बोर्डर डिमार्केसन गर्दाखेरि चाहिँ त्यो बोर्डरको जहिले पनि चाहिँ सुरुवात के हुँदो रहेछ भने जिरोबाट सुरुवात हुन्छ, तर हाम्रो पश्चिममा चाहिँ 1 नम्बरबाट सुरुवात भयो, जिरो चाहिँ छुट्यायो, किनभने जिरो लिम्पियाधुरासम्म पुग्छ, लिम्पियाधुरामा चाहिँ त्यो ट्राइजङ्सन हुन्छ। ट्राइजङ्सन भनेपछि तिनवटा देश भए, इन्डिया हो दक्षिणतिर, बिचमा हामी नेपाल भयौँ, अनि उत्तरमा चाहिँ चिन भयो। तर चिन र नेपालले मात्रै त्यहाँ सहमति गरेर त्यो जिरो पोइन्ट हाम्रो चाहिँ सिमानाको चाहिँ पश्चिम सिमानाको, नेपालको पश्चिम सिमानाको त्यो त्रिदेशीय भाग छुट्याउन मिलेन। त्यहाँ त तिनै देशको उपस्थिति चाहियो, प्रतिनिधित्व चाहियो र उनीहरूको सहमति चाहियो। र यसलाई पछाडि गर्ने भनेर एक पिलरबाट सुरुवात भयो बोर्डरको, यहाँदेखि चाहिँ हाम्रो उहाँ ताप्लेजुङसम्म, मेचीसम्म अघि पश्चिमबाट चाहिँ, र पूर्वमा पनि त्यही छ, त्यहाँ पनि जिरोबाट सुरु नभएर एकबाट सुरु भएको छ। त्यो जिरो पोइन्ट अझ त्यहाँ खाली नै छ, 12, 15, 16 कति किलोमिटर ओरबाट छ, यहाँ पनि चाहिँ त्यस्तै अब त्यो कति किलोमिटर चान्चुन त्यताबाट चाहिँ सुरुवात भएको छ।
अहिले पनि खाली नै छ। यहाँ त 30 किलोमिटर चान्चुन छ
दुवैतिरको चाहिँ हाम्रो त्यो जिरो भनौँ न, जहाँ चाहिँ त्रिदेशीय पोइन्ट हो, त्यो त्रिदेशीय पोइन्ट दुइटै बिन्दुमा, पूर्वमा पनि पश्चिममा पनि त्यो चाहिँ डिमार्केट भएको छैन र त्यो सन्धि चिनसँग भएको छ। त्यसैले चिनलाई यहाँ जानकारी छैन भन्ने कुराहरू छैन। तपाईँले नयाँ पुस्ताको निमित्त पनि भने हुनाले मेरो जानकारीमा भएको र 15 र अब अहिले 25 यो बिचमा अरू भएका घटनाहरू को बारेमा त हामी थोर बहुत जानकारी नै छौँ। र मैले त्यहाँ हुँदाखेरि मैले के देखेँ पोखरेलजी भने चिनले नेपालप्रति एउटा उच्च सम्मान, सदाशयता र भित्री हृदयदेखि नै नेपालको विकास होस्, नेपालको स्वतन्त्रता र भौगोलिक अखण्डता त्यो चाहिँ अक्षुण्ण होस् र शान्तिपूर्ण रूपले नेपालीहरूले विकास गरून् भन्ने चाहना रहेको मैले पाएँ। मैले राष्ट्रपतिदेखि लिएर तल गाउँको चाहिँ भिलेजको त्यहाँको चाहिँ जो अथोरिटी हुन्छ या टाउनसिपको अथोरिटी हुन्छ तिनीहरूसँग पनि मैले भेट्ने मौका पाएँ मेरो भ्रमणको उसमा। उनीहरूको एउटै धारणा छ, नेपाल चाहिँ चिनको राम्रो मित्र हो, असल मित्र हो, परिआएको बेलामा हामीलाई मद्दत गरेको हो, त्यसैले हामीले नेपाललाई मद्दत गर्नुपर्छ भन्ने उनीहरूको फिलिङ छ। र मलाई अहिले के लाग्छ भने यो चाहिँ व्यापारले दुईटा देश चीन र भारतको बिचमा चाहिँ व्यापार खुला रूपमा व्यापार भएको चाहिँ अहिले लामो भएको छैन, होइन, यही 15-20 वर्ष जति कति भयो। त्यो हुन थाले पछाडि चाहिँ सायद चिनको धारणा अलिकति बदलियो होला। अहिले चिनको पक्षमा धेरै ठुलो ट्रेड सरप्लस छ, उनीहरूको पक्षमा छ, झन्डै 100 बिलियन डलरको चाहिँ व्यापार नाफा चिनको पक्षमा छ, एउटा कुरा।
व्यापार नाफा।
दोस्रो कुरा, यता अमेरिकाले पेलेपछि चिनलाई पनि पेलेको छ, भारतलाई पनि पेलेको छ, 25-25 गरेर 50% ट्यारिफ लगाउने प्लस स्याङ्सन पनि लगाउने भनेर चाहिँ यो ट्रम्प प्रशासनको प्रवक्ताले, प्रेस सेक्रेटरीले बोलेकी छन्। र यतापट्टि चिनमा पनि चाहिँ 145सम्म चाहिँ पुग्ने होइन यो ट्यारिफको रेटहरू इत्यादि भने हुनाले सायद यसको पनि केही आधार हो र यो दुईटा देशहरूलाई मिलाउनु। र दुईटा देश मिलेकोमा म चाहिँ खुसी छु। तर हाम्रो प्रयास, अघि तपाईँ र मेरो कुरा हुँदाखेरि अलिकति कुरा आएको थियो, हाम्रा कूटनीतिज्ञको कुरो प्रयास भनौँ अथवा हाम्रो चाहिँ सरकार प्रमुख र मन्त्रालय प्रमुख, परराष्ट्र मन्त्रालयको प्रमुख, त्यसका उहाँहरूका कुराहरू सायद जुन गतिमा, जुन गहिराईमा र जुन आयाममा हामीले अब चीनको कुरा भएको हुनाले चीनैसँग भनौँ, नेपाल र चीनको सम्बन्धलाई त्यसको घनीभूत गरेर अगाडि लिएर जानुपर्ने हो। त्यसमा चाहिँ केही फरकहरू देखिए होलान् होइन, हाम्रो भनाइ र गराइमा चाहिँ केही फरकपनाहरू भए होलान्। किनभने चीनको चाहिँ एउटा इन्स्टिट्युसनल मेमोरी जसलाई हामी भन्छौँ, संस्थागत के भन्ने त्यसलाई मेमोरीलाई सम्झना भनौँ होइन, संस्थागत सम्झना उनीहरूको स्ट्रङ छ। चीनमा ल्याप्सेजहरू भयो होला भनेर म मान्न तयार छैन। मन परिवर्तन भएको हुनसक्छ, उनीहरूको स्ट्राटेजी परिवर्तन भएको हुनसक्छ, हामी यसरी मनाउला नेपाललाई थुमथुम्याउला भन्ने उनीहरूको धारणा हुनसक्छ, तर चीनले अन्जानमा गर्यो भनेर म विश्वास गर्दिनँ। उनीहरूको त्यति स्ट्रङ इन्स्टिट्युसनल मेमोरी छ र सायद नेपालको प्रतिक्रिया अलिकति कडा आएको हुनाले होला वाङीले इन्डियाबाट पाकिस्तान गए पछाडि चाहिँ यो इन्डिया र चीनको चाहिँ जुन अहिले सन्धि सम्झौताहरू भएको छ व्यापारको बारेमा, त्यो कुनै थर्ड कन्ट्रीसँग लक्षित छैन भनेर त्यो नेपाललाई नै भने हो वाङीले होइन। वाङीसँग मैले 4 वर्ष काम गरेको छु। म चीनमा हुँदाखेरि चाहिँ उनी नै मेरो काउन्टर पार्ट थिए। त्यतिखेर उनी म जाँदाखेरि सहायक विदेश मन्त्री थिए, पछि उपविदेश मन्त्री भए र मेरो कार्यकालभरि नै मेरो अधिकांश छलफल, भेटघाट, कुराकानी वाङीसँग भएको छ। उनको चाहिँ कतिपय भावनात्मक कुराहरू म जान्दछु र खेलाँचीमा र लहरमा या चाहिँ अनदेखा गरेर चीनले निर्णय लिन्छ भन्ने कुरा म विश्वस्त छैन। सायद हाम्रोतिर पनि केही कमी कमजोरीहरू भए होलान् र हाम्रो चाहिँ यहाँ काम गर्ने तौर तरिकाहरू, हाम्रो चाहिँ जुन राजनैतिक अस्थिरता छ, प्रधानमन्त्री परिवर्तन हुने 1-1.5 वर्षमा, मन्त्रीहरू त 6-8 महिनादेखि लिएर 1-1.5 वर्ष सायद अहिलेको अलिकति हुन थालेको छ।
अहिले त महिना महिना पनि हुन थाल्यो।
एकजना त कति त्यो 32-35 दिनमा परराष्ट्र मन्त्री मात्रै हुनुहुन्थ्यो क्या र एकजना महिला अघि। र यस्तो परिस्थितिमा चाहिँ मन्त्रालयको नेतृत्व र यहाँबाट हुने गतिविधिहरू, यहाँबाट जानु निर्देशनहरू, त्यसमा पनि चाहिँ तारतम्य मिलेन कि। अर्को कुरा चाहिँ राजदूतको चयन हेर्नुहोस् धेरै इम्पोर्टेन्ट हुन्छ। म त पहिलोपल्ट राजदूत भएँ, म युनिभर्सिटीमा बसेको मान्छे, मलाई यसको ज्ञान पनि थिएन। मैले कति गर्न सकेँ कति गर्न सकिनँ मैले यसमा पनि राखेको छु। यो मूल्याङ्कनको विषय भयो, अब मेरो मात्रै सम्पत्ति भएन यो किताब, यो पुस्तक अब पब्लिकमा आइसके पछाडि त मैले लेखेपछि this is for public consumption होइन। मेरा त्रुटिहरू छन्, मेरा अपुग कुराहरू छन् भने त्यो पनि चाहिँ सुधार्ने मौका पाउनुपर्छ। मैले गलत लेखेको छु भने मलाई च्यालेन्ज पनि गर्नु पर्यो होइन। त्यो
मैले अलिकति जोड्न चाहेँ, यहाँले यहाँको कार्यकालमा चाहिँ चीनले दक्षिण एसियाका लागि चाहिँ जुन पर्यटनका लागि खुल्ला नगरेको अवस्थामा यहाँको सक्रियता यतो प्रयास थियो नि, यहाँ सफल हुनुभयो नेपाललाई पर्यटकीय?
म सफल भएँ। यसको एउटा कथा छ, म तपाईँलाई बताउँछु। यहाँले सोध्नुभयो त्यो उनीहरूको चाहिँ आउटबाउन्ड टुरिस्ट डेस्टिनेसन लिस्टमा पार्ने भन्छ। आउटबाउन्ड, चिनबाट बाहिर जाने त आउटबाउन्ड भयो होइन। र मैले सुरुवातदेखि नै मेरो क्रिडेन्सियल पेस गर्दाखेरिदेखि नै मैले राष्ट्रपतिलाई राखेँ। राष्ट्रपति महोदय, these are the issues between our two countries र म चाहिँ फिल गर्छु कि हाम्रो जुन मित्रता छ त्यसले गर्दाखेरि चाहिँ Nepal deserves to be in your outbound tourist destination list र यहाँको चाहिँ एउटा फेभरेबल कन्सिडरेसन मलाई चाहिन्छ भनेर उहाँलाई मैले सुरुदेखि भने। त्यहाँदेखि अन्य तहमा सबै तहमा मैले भने र मलाई यहाँलाई जानकारी गराउँदाखेरि खुसी लाग्छ कि सन् 2000तिर, अहिले डेट मलाई एक्ज्याक्ट यहाँ सम्झना भएन, 2000तिर नै चिनले मलाई त्यो पनि वाङीले बताएको थियो। हामीले एमएससीमा खाना बोलाएको थियौँ डिनरमा, उहाँले भन्नुभयो थियो good news ambassador, so China government has decided that Nepal will be the first country from South Asia to be included in China's outbound tourist destination list.
भनेर उनले मलाई भने। उनीहरूको अब उनीहरूले यहाँको जस्तो चाहिँ खुला छैन, कुन मितिमा निर्णय गरे कुन मितिमा पब्लिस गरे त्यो जानकारी मसँग छैन। तर साउथ एसियामा हामी पहिलो कन्ट्री हौँ र त्यो पहिलो कन्ट्री चिनले चाहिँ त्यसरी रेकग्नाइज गर्यो। र त्यसको एउटा सानो कथा म जोडौँ। पाकिस्तानको राजदूत रियाज के र अहिले म बताउँला उहाँको नाम, उहाँ चाहिँ हुनुहुन्थ्यो, उहाँले मलाई फोन गर्नुभयो,
पाकिस्तानको राजदूत नेपालमा कि चिनमा?
होइन चिनमा हुने राजदूतले उहाँले मलाई फोन गरेर Excellency I want to see you भन्नु।
चिनमा।
मैले उहाँलाई मेरो स्केड्युल हेरेर मैले उहाँलाई बोलाएँ र उहाँको आएर पहिलो प्रश्न मलाई के थियो भने, Excellency how did you convince China and obtain their outbound tourist destination list for Nepal before us?
हामीभन्दा पहिले
हामीभन्दा पहिला तपाईँले चाहिँ कसरी प्राप्त गर्नुभयो? अब पाकिस्तानमा त भुइँचालो गएछ राजनीतिक कुटनीतिक क्षेत्रमा, नेपालले उछिट्याइसक्यो, तिमीहरू के हेरेर बसिरहेको छौ, तिमीहरू गफ गरेर बस्छौ कि के गरेर बस्छौ, तिमीहरूले कसरी आफ्नो चाहिँ सञ्चालन गरेका छौ, तिमीहरू चाहिँ तिमीहरूलाई के भन्ने लायक नालायक के अब के भने उनीहरूले होइन, यो शब्द त नभनौँ।
नेपालले त्यो सफल
र उसले चाहिँ भन्यो तिमीले चाहिँ what magic did you do, जसले गर्दाखेरि चिन चाहिँ कन्भिन्स हो।
पाकिस्तानी राजदूतले तपाईँसँग राखेको जिज्ञासा।
मसँग राखेको रियाज खोकर भन्ने थिए पाकिस्तानी राजदूत, पछि चिनबाट उनी फर्केपछि त्यहाँ चाहिँ परराष्ट्र सचिव पनि भए। उनीहरू सिनियर लेभलको मान्छेहरू उनीहरू, त्यसैले हामीले त्यो पनि प्राप्त गऱ्यौँ होइन। यसरी विभिन्न पक्षमा चिनको सहयोग। र मलाई चाहिँ के लागेको थियो भने म त्यहाँ जाँदाखेरि तपाईँलाई अर्को एउटा पनि बताउँ, अनि त्यहाँ गएर मैले अध्ययन गर्दाखेरि 2-3 महिनामा मलाई चाहिँ के जानकारी भयो भने चिनमा त्यो स्टेटको पवर्टी छैन।
त्यो बाहिर चर्चा भयो जस्तो भोकमारी होइन,
त्यतिखेर थियो होला, त्यो पिरियडमा थियो, तर म गएको पिरियडमा
तर त्यस बेला पनि भोकमारी नै छ भन्ने प्रचार हुन्थ्यो बाहिर चाहिँ।
थिएन, त्यतिखेर थिएन। र उनीहरू खाद्यान्नमा सरप्लस, र खाद्यलाई उनीहरूले चाहिँ सुरक्षाको, अब यो त्यो अर्कै पाटो हो, सुरक्षा, राष्ट्रिय सुरक्षा अप्ठ्यारो परेको बेलामा। अहिले भन्नुहोस् न, रुस र युक्रेनको युद्ध भइराखेको छ, यता गाजा र के अरे हमास र उसको भइराखेको छ, के उत्पादन गर्छन् तिनीहरूले? खाद्यान्न सुरक्षाको आधार हो कि होइन, एउटा ठुलो एलिमेन्ट हो कि होइन, होइन? त्यसरी उनीहरूले खाद्यान्न त स्टक राखेका छन्, बफर स्टक। र चाइनाको हेर्नुहोस् तथ्याङ्क हेर्ने हो भने के देखिन्छ भने चाइनासँग वर्ल्डको है, वर्ल्डकोमा म हेर्छु ग्लोबल्ली हेर्दाखेरि चाइनासँग 7% विश्वको कृषि योग्य खेतीयोग्य जमिन छ। विश्वको खेतीयोग्य जमिनको 7% हिस्सा भाग चिनमा छ। चिनले 17-18% विश्वको जनसङ्ख्यालाई खुवाइराखेको छ। 7% जमिनले 17-18% विश्वको जनसङ्ख्यालाई खुवाइराखेको छ। आफैमा यो एउटा मिराकल हो कि होइन? मैले त्यो अध्ययन गरेपछि देखेँ, मेरो देशमा पनि कृषि प्रधान देश हामी भन्छौँ, चिनसँग किन एग्रिकल्चरको कोअपरेसन नगर्ने? म चाहिँ यस्ता कुराहरूबाट दुई देशलाई लाभ हुने के कुराहरू छन् भनेर म खोज्थेँ। मेरो जनतालाई, मेरो देशलाई, मेरो राष्ट्रलाई कसरी बलियो बनाउन सकिन्छ, यहाँको जनताको जीवनस्तर कसरी उकास्न सकिन्छ, त्यसको खोजी म गर्थेँ। मैले गएर त्यहाँको कृषि मन्त्रीलाई भेटेँ, कृषि उपमन्त्रीलाई। उनलाई भेट्दाखेरि त उनी म ढोकामा लिन आए र यस्तो खुसी भए कि Nepal is our good friend and trusted friend. कुराकानीको दौरानमा उनले भने तिमीलाई whatever technical or other support you want will be glad to extend to Nepal. त्यति खुला हृदयले उनले चाहिँ मसँग कुराकानी गरे। कालान्तरमा यताबाट मैले सचिवहरूको भ्रमण गराएँ, हाम्रो कृषि सचिवहरूको। अलिक समय लाग्यो, सचिवहरू परिवर्तन भइराख्ने, उही त हो नि नेपालको रोल होइन। र त्यो आधारबाट पछि चिनको प्रधानमन्त्री 2001 को मेमा काठमाडौँ आउँदाखेरि अन्य एग्रिमेन्टको अलावा, जस्तो अन्य भन्नाले म तपाईँलाई दुई तिनवटा इम्पोर्टेन्ट एग्रिमेन्टको बताउँ।
यो स्याप्रोबेसी केरुङ एग्रिमेन्ट एक, सडक मार्ग दोस्रो, अर्नीको राजमार्ग पछाडि दोस्रो चाहिँ चिनसँग, चिनको तिब्बतसँग हाम्रो लिङ्क गर्ने, त्यो त्यही बेलामा 2001 को मेको अझ 14 तारिकमा भएको हो।
सडक मार्ग
चिनको प्रधानमन्त्री यहाँ आउँदाखेरि हाम्रो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री चक्रप्रसाद कोइराला बास्तोलाले त्यसमा सही गरेको छ। चिनको मफटेकको मिनिस्टर उनले चाहिँ सही गरेको छ। यसरी त्यो बाटोको हामीले गरायौँ। यो अहिले बानेश्वरमा, नयाँ बानेश्वरमा छ सिभिल सर्भिस हस्पिटल, त्यो त्यही बेलाको हो त्यो पनि होइन, त्यो एग्रिमेन्ट हामीले गरायौँ।
त्यसै बेलाको हो यो, निर्माण पछि भयो एग्रिमेन्ट चाहिँ,
निर्माणलाई त अब 5-7 वर्ष लागिहाल्छ, एग्रिमेन्ट त्यही बेलामा भयो। बनेपामा पोलिटेक्निक इन्स्टिच्युट जुन बनेपामा चिनले चाहिँ बनाइदिएको छ, अहिले त्यसमा चाहिँ कहिले कम्प्युटरको केन्द्र राख्ने कहिले के राख्ने भनेर भन्छन्, सायद अहिले अनयुज नै छ त्यो, कुन हालतमा छ मलाई थाहा छैन। र त्यो लगायत यो कृषिको कुरा, अघि जुन मैले कृषिको एग्रिमेन्ट भने, उनीहरूले त्यसमा चाहिँ हाम्रो प्रोडक्टिभिटी बढाउने, प्रोडक्सन बढाउने र मार्केटिङ समेत गरिदिने, त्यो टेक्निकल एसिस्टेन्स हामी दिन्छौँ भनेर हामीले एग्रिमेन्ट गऱ्यौँ। त्यो एग्रिमेन्ट कहिले पनि लागू भएन नेपालमा। त्यो त नेपाली किसानको हितमा थियो, नेपाल देशको हितमा थियो होइन। चिनले त त्यो टेक्निकल सपोर्ट दिएर फाइदा कसलाई हुन्थ्यो? हाम्रो किसानलाई हुन्थ्यो। हामीले हाम्रो चाहिँ अहिले खाद्यान्न किन्दाखेरि लाग्ने चाहिँ विदेशी करेन्सी यहाँ बचत गर्थ्यौँ, अरू काममा लगाउँथ्यौँ, त्यस्तो चाहिँ र यहाँ लाखौँ किसानहरूलाई फाइदा हुन्थ्यो।
तर त्यो रोकियो,
त्यो एग्रिमेन्ट मैले, मेरो काम त म त एउटा पोस्ट अफिस जस्तो मात्रै हुँ होइन। मैले यहाँ राजादेखि सबैलाई भन्दै सरकार म त I am not the final authority to decide, तर म मेरो प्रयास यसरी हुन्छ। यहाँको म प्रधानमन्त्रीलाई पनि मैले त्यही भनेको थिएँ, प्रधानमन्त्री नै गिरिजाप्रसाद कोइराला नै परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो म जाँदाखेरि।
राजा चुप लागे।
उहाँ मैले भेट्नु त उहाँहरूलाई नै हो, स्वतन्त्र परराष्ट्र मन्त्री थिएन त्यतिखेर, प्राइम मिनिस्टरले नै ह्यान्डल गर्नुहुन्थ्यो। यो एग्रिमेन्ट भएको कुरा लागू भएन एक। दोस्रो कुरा जुन अघि मैले ट्रान्जिटको कुरा गरेँ, त्यही बेलामा ट्रान्जिटको एग्रिमेन्ट होस् भन्ने मैले धेरै प्रयत्न गरेँ, चिनलाई कन्भिन्स गरेँ, त्यो मैले डिटेलमा यहाँ लेखेको छु मेरो किताबमा, इच्छुकले त्यसलाई पढ्न सक्नुहुन्छ। र मेरो काउन्टर पार्ट उनी वाङ यी थिए, अहिलेको परराष्ट्र मन्त्री। उनलाई कुराकानी गर्दाखेरि उनीहरूले के भन्यो भने तिमी ड्राफ्ट देऊ नि त। धेरै धेरै छलफल भएपछि यो 2000तिरको कुरा भन्नाले आजभन्दा 25 वर्ष अगाडिको कुरा। अनि हामीले यहाँ म आएँ, त्यतिखेर पाल्टेन गुरुङ यो यातायात मन्त्री हुनुहुँदो रहेछ, उहाँलाई भेटेँ, प्रधानमन्त्रीलाई भेटेँ, जसलाई भेट्नुपर्ने यहाँ सबैलाई भेटेँ। अनि उहाँले मन्त्रालयमा मिटिङ राख्नुभयो र मैले नेपाललाई के फाइदा हुन्छ त्यो चिजहरू त्यहाँ जानकारी गराएँ, ल हामी यसलाई गर्छौँ भने सरकारले नै ड्राफ्ट पठाउने हो, मैले लेख्ने होइन। मलाई एउटा लाग्यो यो मेरो देशको हितमा छ, मेरो जनताको हितमा छ, यसले नेपालको पोलिटिकल इकोनोमिक म्यापलाई नयाँ डाइमेन्सन दिन्छ, नयाँ दिशा दिन्छ। र हामीहरू चाहिँ जुन एउटा कहिले कहिले अलिकति हेपिएर चेपिएर बस्नुपर्ने स्थिति छ, त्यसमा चाहिँ एउटा हाम्रो स्वाभिमानलाई शिर ठाडो पारेर उभिने मौका दिन्छ,
बेला बेलाको नाकाबन्दीलाई पनि थेग्नलाई सहज गराउने भयो।
यसले चाहिँ एउटा त्यो मौका दिन्छ। र मैले चाहिँ हेरेको थिएँ त्यहाँबाट अब चिनसँगको ट्रान्जिट भयो भने त्यहाँबाट सेन्ट्रल एसियासम्मको रिसोर्सेसहरूमा हाम्रो पहुँच पुग्छ, समुद्री बाटोबाट पनि पुग्छ, यता ल्यान्डको बाटोबाट पनि पुग्छ।
अर्को त्यस बेला रोकिएको चाहिँ जुन यहाँको पालामा रोकियो त्यसैको विकसित रूप हो अहिले पछिल्लो समय प्रचण्ड केपी शर्मा ओलीको बेलामा जो एउटा समझदारी भएको सम्झौता भएको थियो नि,
यो ट्रान्जिटको चाहिँ अब त्यसलाई बिउ भनौँ, बिउ मैले बिउ रोपेँ, अङ्कुरित त्यो बेलामा भयो।
तपाईँले बिउ रोप्नुभयो यस बेला।
अङ्कुरित चाहिँ कति बेला भयो भने करिब 17 वर्ष पछाडि, 16मा गर्नुभयो क्या अरे उहाँले, 16 वर्ष अगाडि त्यो ट्रान्जिट सम्झौता। र हामीले यहाँबाट, म यसलाई कम्प्लिट गरौँ, हामीले यहाँबाट सबै चिज गरेर ड्राफ्ट पठायो मन्त्रालयले, हामीले चिनको उसमा पठायौँ सम्बन्धित मन्त्रालयमा, र उनीहरूले त्यसलाई केही अध्ययन गरेर पछाडि उनीहरूको पनि चाहना त्यही थियो, यो चाइनिज प्राइम मिनिस्टर आएको बेलामा गर्ने भनेर उनीहरूले अलिक हतार हतारमै त्यसलाई आफ्नो कमेन्टहरू दिए। उनीहरू पनि अलिकति जोसिएका थिए, यो चाँडै होस्, हाम्रो प्रधानमन्त्री गएको बेलामा यो एग्रिमेन्ट भयो भने एउटा राम्रो हुन्छ, उच्च स्तरको समझदारी बन्छ भन्ने उहाँहरूको धारणा थियो। र उहाँहरूले मलाई पठाउनु पनि भयो समयमा, यहाँ पठाएँ मैले काठमाडौँमा। त्यो त्यहाँदेखि कहाँ पर्यो, कुन कुनामा थन्क्यो, कुन दराजमा थन्क्यो या कुन डिप फ्रिजमा यसलाई चाहिँ राख्यो त्यो थाहा भएन। मैले धेरै कोसिस गरेँ, म फर्किउन्जेलसम्म पनि भएन। र पछाडि इन्डियाले 2015 को जुन हाम्रो यहाँ भुइँचालो भूकम्पले थला परेको बेलामा त्यो एउटा रियाक्टिभ पनि थियो भनौँ हाम्रो, त्यो रियाक्टिभ हुँदैन थियो। म भएको बेलामा हामीले फरवार्ड गरेको चाहिँ त्यो ट्रान्जिट एग्रिमेन्ट भएको भए यो चाहिँ एउटा नेचुरल प्रोसेसबाट भएको हुन्थ्यो। इन्डिया चाइना दुइटैसँग हाम्रो राम्रो सुमधुर सम्बन्ध थियो, उनीहरूको बिचमा पनि कुनै झैझगडा थिएन। बरु पाकिस्तानसँग अलिकति त्यो कारगिलको उ थियो, चिन र भारतको कुनै त्यस्तो टसल थिएन, त्यो चाहिँ राम्रो मौका हुन्थ्यो। त्यसैले यस्ता घटनाले के छ भने यो चाहिँ विश्वासको सङ्कट, चिनमा पनि धर्म, एग्रिमेन्ट गरेका कुरा, आफूले खोजेका कुरा, ट्रान्जिट तिमीहरूले खोज्यौ हामीले हुन्छ भन्यो, तिमीहरूले गर्न सकेनौ, त्यो मनमा त पर्छ नि त,
बिआरआई भयो, अहिले अत्तोपत्तो छैन।
अत्तोपत्तो छैन माने चिसो पस्ने कुराहरू हुन्छन्। या मैले यसमा चाहिँ राख्दै पनि छु, चिनको चाहिँ के के सेन्सिटिभिटीमा हामीले चाहिँ पुरा गरेका छैनौँ।
अब यो यहाँले अघि चर्चा गर्नुभयो चिनको हाम्रो जस्तो हावादारी होइन, उनीहरूको संस्थागत मेमोरी हुन्छ। 1961मा हाम्रो सीमा सन्धि हुँदाका कुरा समेत 0 नम्बर पिल्लर पूर्वमा पनि ताप्लेजुङमा पनि नगाडिएको अवस्था र पश्चिममा तपाईँको लिम्पियाधुरामा पनि नगाडिएको अवस्था, यो त चिनलाई थाहा छ। वाङ यी त तपाईँको काउन्टर पार्ट, यी बारेमा तपाईँले त बेली विस्तार त्यस बेलै चर्चा भएको होला होइन एक आपसमा। र इतिहास कोट्याउँदाखेरि विभिन्न नाममा, तीर्थाटनको नाममा, व्यापारका नाममा या विभिन्न नाममा त्यो लिपुलेख भएर इन्डियन पक्षबाट र नेपाली पक्षबाट पनि लेखिएका दस्तावेजहरूमा सन् 1954देखि अहिलेसम्म 8 पटकभन्दा बढी चाहिँ चीन र इन्डियाले समझदारी गरेका रहेछन् विभिन्न रूपमा लिखित। र हामीले पटक पटक विरोध पनि जनाउँदै आयौँ, कुनै बेला मौनता साधी होला, कुनै बेला मधुरो स्वरमा, कुनै बेला उग्र स्वरमा पनि हामीले विरोध जनायौँ। अनि यति हुँदाहुँदै बेली विस्तार बेली सम्पूर्ण जानकारी भएको चीनले त्यो किन गर्यो? मैले जोड्न यहाँ चाहेँ, हाम्रो मित्र शक्ति विगतमा हामीले भन्थ्यौँ, त्यस्तै मित्र शक्ति पाकिस्तानले पनि चीनलाई मान्थ्यो। हिजो हामी युद्धको तहमा त जाँदैनौँ, तथापि इन्डियाले पाकिस्तानमाथि विभिन्न नाममा जुन हवाई हमला के अरे मिसाइल आक्रमण गरेको थियो, त्यसलाई काउन्टर दिनको लागि चीनले उसका अत्याधुनिक हतियार दियो र इन्डिया पछाडि हट्न बाध्य भयो भन्ने तहको हामीले समाचार सुन्यौँ। 5वटा त उसका रकेटै झारिदिएको भनेर त अमेरिकी राष्ट्रपति समेतले बोलेको अवस्था। मैले भनेको हाम्रो कूटनीतिक कमजोरी हो कि यो परिणाम के हो? मैले युद्धका लागि उक्साहट गरिनँ। मैले पाकिस्तानले त्यस तहको सफलता चीनबाट सहयोग लिन सक्छ। तपाईँको कार्यकालमा पाकिस्तानी राजदूतले तपाईँसँग चाहिँ चकित भएर प्रश्न गर्नु पर्यो, किन कसरी तिमी सफल भयो होइन यो पर्यटन खुला गर्ने मामिलामा। यस बेला हामी त्यो दलाई लामालाई पालेर बसेको इन्डियाले समेत उछिन्ने गरिकन चीनसँगको यो अवस्थामा कसरी आइपुग्यौँ?
यो बडा गम्भीर प्रश्न छ। अब यसमा अब हाम्रो सरकारी रवैया तौर तरिका सबै बारेमा त म जानकारी छैन, किनभने मेरो सम्बन्धित भएन। मैले पनि यो पत्रपत्रिका पढ्ने, यसो मान्छेहरूसँगको भेटघाट हुँदाखेरि जानकारी प्राप्त गर्ने कुराहरू मात्रै हो। त्यो जानकारीको आधारबाट अब कसैलाई अहिले ब्ल्याङ्केट आधार लगाएर कुरा गर्नु त्यति उपयुक्त हुँदैन होइन। मेरो तहबाट भनौँ या जुन रूपले यहाँले मलाई चाहिँ एउटा चिनमा काम गरेको नाताले त्यो सोध्नुभयो, तर कमी कमजोरी हाम्रोमै छ।
चीनको कति कमजोरी?
चिनले चाहिँ चिनको पनि कमजोरी हो यसमा। नेपालले एकपल्ट बोल्छ, नेपालले केही गर्दो रहेनछ भने व्यापार गर्ने कुराहरू हो, गर्दै जाउँ न त, नेपाललाई केही अहित भएर त्यहाँबाट हामीले व्यापार गर्दाखेरि काहीँ न काहीँबाट त हाम्रो चाहे समुद्री मार्गबाट होस् अथवा नेपालकै बाटोबाट अन्य मार्गबाट भइराखेको छ भने उनीहरू कहाँ हुँदाखेरि बिलियन्स अफ डलरको चाहिँ हुन्छ होइन। अब नेपालको चाहिँ मार्केट पनि भित्रको थोरै छ, नेपाललाई मनाउला, खुसी पारौँला कुनै रूपले चाहिँ ल गल्ती भएछ भनेर भनौँला, चित्त बुझाइहाल्छ भने सायद उनीहरूले पनि चाहिँ अलिकति हल्का रूपमा लिए कि हाम्रो पोजिसन
भौगोलिक अखण्डताको विषय त्यति हल्का रूपमा लिन्छ होला भन्ने उसले सोच्न सक्छ।
होइन। मैले चाहिँ उहाँलाई त्यही भन्थेँ, हेर्नुहोस् मैले यो कालापानीको बारेमा उनीहरूले तिमीहरूको पोजिसन भन्दाखेरि हामीले चाहिँ तिम्रो एक चीन नीति भन्छौँ, हामीले तिब्बतको बारेमा चाइनाको भाग हो भनेका छौँ, त्यस्तै ताइवानलाई भनेका छौँ र दलाई लामा एउटा बुद्धिस्ट नेता भए तापनि हामीले उहाँलाई चाहिँ लुम्बिनीमा भ्रमण गर्न दिएका छैनौँ होइन। लुम्बिनीमा उहाँको चाहिँ कुनै औपचारिक आगमन नेपालले चाहिँ निषेध गरेको छ, गर्न दिएको छैन। यो चाहिँ तिमीहरूको सहयोगको निमित्त हामीले गरेका हौँ र एक चीन नीतिप्रति हामी कटिबद्ध छौँ। र यसमा तपाईँलाई म एउटा नयाँ जानकारी गराउँ, भारतले पनि एक चीन नीति भन्छ,
दलाई लामा पाल्छ फेरि के हो यो?
दलाई लामा पनि पालेको छ। उनीहरूले तिब्बतलाई, हामीले जसरी तिब्बतलाई चीनको अभिन्न अङ्ग मानेका छौँ, भारतले मानेका छैन। भारतको त्यहाँ चाहिँ अफिसहरू पनि छ, ट्रेड रिप्रेजेन्टेटिभहरू पनि छन् होइन, उनीहरूको इन्डियामा पनि छ र उनीहरूको कारोबारहरू टेक्नोलोजी सम्बन्धी अरू चिज व्यापारिक र यो प्राविधिक किसिमका चाहिँ धेरै गतिविधिहरू उनीहरूको बिचमा चाहिँ भइरहेको छ र उनीहरूको एक चीन नीतिले ताइवानलाई कभर गर्दैन। हाम्रो एक चीन नीतिले चाहिँ ताइवान लगायत अन्य जुन जुन भागमा चाहिँ समस्या छन् त्यो भागलाई चाहिँ हामीले चीनको पक्षमा हामीले त मतदान गरेका छौँ, बोलेका छौँ राष्ट्रसङ्घमा, आज होइन हिजो 50औँ वर्ष अगाडि चाहिँ हामीले बोलिआएका छौँ र हाम्रो चाहिँ त्यसमा एउटा कमिटमेन्ट यथावत छ। तर अब यो बिचमा चाहिँ सायद अब चीनको पनि केही आशय होला, नेपालले चाहिँ बिर्सिन्छ, त्यसैले यसले सम्झाए बेलामा जुन बेलामा यो बिउजिन्छ, अहिले त निधाएको छ, बिउजेको बेलामा यसलाई फस्लाक फुस्लुङ चक्लेट सक्लेट खुवाएर चाहिँ खुसी पारौँला भन्ने हो कि। अब हाम्रो पनि चाहिँ त्यहाँबाट भइरहेको, जस्तो मैले 2005 को भने हाम्रोमा केही प्रतिक्रिया भएन, यहाँ पेपरमा आयो, अरू चिजमा आयो, म पूर्व राजदूतको रूपमा मैले बोलेँ, काठमाडौँ पोस्ट र कान्तिपुरमा त्यतिखेरको मेरो विचारहरू छ है, मैले राखेको छु, तर सरकार बोलेन होइन। 15मा सुशील कोइरालाले उहाँले चाहिँ गर्नुभयो, त्यो ठिक कुरा हो, किनभने कालापानी लिपुलेख लिम्पियाधुरा त्यो सुगौली सन्धिदेखि भएको कि सुगौली सन्धिलाई मान्दिनँ भन्नु पर्यो
सुगौली सन्धि नमान्दा त फेरि टिस्टा र काङ्गडा हाम्रो भूमि पुग्यो नि त।
होला। त्यसले अरू चाहिँ त्यसको रेमिफिकेसनहरू अरू विभिन्न फोतलेर जान्छ है।
होइन, यसलाई अलिकति डिपली बताइदिनुहोस् त।
त्यसैले
जस्तो लिम्पियाधुरा इन्डियाले नेपालको होइन भनेर जबरजस्ती गर्छ, लिपुलेख कब्जा गर्छ, यसको मतलब सुगौली सन्धि मान्दिन भनिरहेको, त्यो अर्थमा हामीले
होइन, उनीहरूले त्यहाँ एउटा नक्कली काली रिभर बनाएका छन्। नक्कली काली रिभर एउटा खोल्सोलाई त्यहाँ कालीको मन्दिर बनाएर, अब काली दुर्गा त अब हामीले मान्ने देवीहरू हुन् होइन, एउटा कालीको मन्दिर बनायो उसले, अहिले यो 20, 25, 30 वर्ष अगाडि कहिले बनायो, त्यो बनाएर त्यो खोल्सो जुन आएको छ त्यो खोल्सोलाई कालीको नाम दियो उसले उसको म्यापमा।
प्रमाणले खारेज गर्छ, विज्ञानले खारेज गर्छ, उसको जबरजस्ती लादी।
अब होइन, अब जल विज्ञानले यो त रिभर सम्बन्धी त त्यो इन्टरनेसनल धेरै यसका चाहिँ इन्सिडेन्ट्सहरू छन् होइन, प्रक्रियाहरू छन्। त्यो जल विज्ञानले भन्छ जुन चाहिँ लामो नदी छ, जुन चाहिँ त्यसको पानीको बहाव ठुलो छ, जुन गहिरो छ, त्यो चाहिँ मूल नदी हुन्छ। एउटा खोल्सो आएर खरे मिसिएर मूल नदीलाई, अब यहाँ हामी बागमती भन्छौँ, यसमा मनोहरा पनि मिसिन्छ, विष्णुमती पनि मिसिन्छ, यो धोबी खोला जो चाहिँ रुद्रमती हो यसको नाम होइन, त्यो पनि मिसिन्छ। तर हामी के भन्छौँ, बागमती भन्छौँ।
तर त्यसको सिराना
बागमतीमा नमिसिन्जेलसम्म तिनीहरूको अस्तित्व छ, त्यसपछि त त्यो बागमती भएर जान्छ। त्यस्तै महाकाली पनि पहिला पहिला काली लेख्थे उनीहरूले, त्यो आउँदाखेरि चाहिँ बिचमा मिसिने त अरू पनि त खोल्साहरू छन्, सानसाना तुरतुरे पानी आउने चाहिँ सानसाना
सहायक नदीहरू भनौँ,
सहायक नदीहरू छन्।
अब सप्तकोशी भन्छौँ हामी, सप्तकोशीमा पनि सातवटा, अब कहाँ तामाकोशी र ऊ तल चतारामा गएपछि आउँछ तामाकोशी, दुधकोशी भन्ने कुराहरू त देखिन्छ। सुनकोशी छैन नि त, तिनीहरू त जहाँ मिसियो अरुण तम्मरहरू होइन, हामी पूर्वको कुरा गर्ने हो भने त्यस्तो ठुला नदीहरूमा त्यही हुन्छ होइन। त्यसैले यो चाहिँ जलविज्ञानको आधारबाट पनि भौगोलिक र क्षेत्रीय कुराहरू, अब हामीले जनगणना गराएका कुराहरू छन्, हाम्रो भोटर लिस्टमा नाम भएको कुराहरू छ, तिरोतिरानका कुराहरू छन्, जो पहिल्यै अङ्ग्रेजकै टाइमदेखिको चाहिँ
विभिन्न पत्राचारका कुराहरू छन्, नक्साका कुराहरू छन्,
त्यो ती चिजले चाहिँ प्रमाणित गरेको कुरा, नत्र त बस्नु पऱ्यो नि त। वार्ताको टेबलमा बसौँ, उहाँहरूका प्रमाण राखौँ, हाम्रा प्रमाणहरू पनि चाहिँ हामी पेस गर्छौँ। र यसमा मलाई लागेको के छ भने अब के गर्ने भन्नेमा सायद तपाईँको पनि अघि प्रश्नमा थियो, अगाडि बढ्नेमा हामीले प्रोटेस्ट नोट त पठायौँ अथवा डिप्लोमेटिक नोट पठायौँ, प्रोटेस्ट पनि नभनौँ, डिप्लोमेटिक नोट पठायौँ। डिप्लोमेटिक नोट त योभन्दा अगाडि पनि पठाएको थियो, वास्ता नगर्दा पनि हुँदो रहेछ होइन, उनीहरूले वास्ता वास्ता गरेन।
इन्डियाले वास्ता गरेन,
चिनले एकपल्ट प्रतिक्रिया जनायो, तिमीहरूका प्रमाणहरू के के छन् हामीलाई देऊ न त भनेर भन्यो। तैपनि उसले चाहिँ 23मा हो कि कहिले हो नक्सा जारी गर्दाखेरि यो लिपुलेख लिम्पियाधुरा काला
छुटाएर
हाम्रोमा नराखिकन भारतकै भागको रूपमा चाहिँ उसले चाहिँ राख्यो। यहाँबाट हामीले चाहिँ भन्यो यो त भएन, यो गल्ती भयो, सर
चिनको त्यहाँ त्यो पनि पछिल्लो कमजोरी हो, त्यसमा पनि आलोचना त भयो,
त्यो पनि कमजोरी भयो। त हो, यस्तोमा हामीले केही डिप्लोमेटिक नोट पठायौँ भने पनि त्यो प्रभावकारी भएन। त्यसैले मेरो त सजेसन के छ भने प्रधानमन्त्री जानुभन्दा अगाडि, अब समय धेरै थोरै छ चिनमा जाने होइन, आज 11 गते भइसक्यो, 2-3 दिनमा उहाँ हिँड्नु उड्नुहुन्छ, एउटा बेग्लै टोली पठाएर यो सबै प्रमाणहरू जुटाएर तल वार्ताको टेबलमा चिनको र भारतको फरक छ हेर्नुहोस्, कहाँ उताको मलाई त्यति जानकारी छैन, म भारतको पक्षमा नबोलौँ। चिनमा चाहिँ मैले के देखेँ भने एउटा सम्बन्धित डेस्कमा राखेको कुरा चाहिँ कहाँ माथिसम्म पुग्नुपर्ने त्यहाँ पुग्दो रहेछ,
नेपालको जस्तो होइन,
र माथि पनि मैले राष्ट्रपतिलाई भनेको कुराहरू यो तलसम्म फिल्टर जहाँ जहाँ पुग्नुपर्ने हो जुन
जनस्तर तल्लो तहको नेतृत्वसम्म
मा पनि पुग्ने। हामीले टाउकामा पानी खनायौँ भने खुट्टामा पुग्छ होइन, चिनमा त्यही पद्धति छ,
खुट्टामा हालेको पनि फेरि टाउकामा जान्छ,
त खुट्टामा हालेको पनि टाउकामा पुग्दो रहेछ। उनीहरूको त्यो प्रक्रिया छ त्यति राम्रो, त्यो एउटा होरिजेन्टल कम्युनिकेसन भनौँ या चाहिँ भर्टिकल कम्युनिकेसन भनौँ, त्यो दुइटै चाहिँ it is very effective, powerful छ। एउटा टेलिफोनमा गरेको संवाद पनि त्यो चाहिँ उनीहरूले लिखितमा लिपिबद्ध, आज फलानुसँग चाहिँ यस्तो कुराकानी भयो, यो टेलिफोनमा चाहिँ यस्तो भनेर उनीहरूले त्यसलाई रेकर्डमा राख्छ, राज्यको रेकर्डमा हुन्छ,
राज्यको रेकर्डमा हुन्छ। दशौं वर्ष पछाडि आउनेले पनि त्यो तथ्याङ्क हेर्न पाउँछ।
त्यो हेर्न पाउँछ उनीहरूको त्यो। किनभने मसँग भएको कतिपय कुराहरू मैले सम्बन्धित उसमा चाहिँ कहिले त ठ्याक्क भेट मिल्दैन होइन, अनि फोनमा भनेको कुराहरू पछि पार्टीमा काहीँ रिसेप्सनमा भेट्दाखेरि ambassador you have said this, we have noted it भनेर मलाई चाहिँ पछि त्यो रिसेप्सनहरूमा कुराकानी गर्दै it was very genuine र you are right that you said this on this occasion over the telephone भनेर उनीहरूले भन्थे। त्यसको माने त उनीहरूको त रेकर्ड त राख्दो रहेछ नि त।
अब प्रधानमन्त्रीले अब के गर्ने त चीन भ्रमणमा?
चीन भ्रमणमा अब यो हेर्नुहोस्, बाइल्याटरल भ्रमण होइन, यो चाहिँ साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा उहाँ जाँदै हुनुहुन्छ र हामी त डायलग पार्टनर मात्रै छौँ, हामी त्यसको मेम्बर पनि छैनौँ। 10
डायलग पार्टनर भनेको कस्तो हुन्छ उसको भूमिका?
भूमिका त्यस्तै त्यस्तै होला, केही सम्बन्धित कुराहरू आयो भने बोल्नलाई भन्यो भने बोल्ने, न त सुन्ने उ गर्ने होइन।
पर्यवेक्षक नभए हेर्ने फर्किने हो, सुन्ने।
त्यहाँ कुनै आफ्नो देशसँग सम्बन्धित केही कुराहरू आयो भने मेरो चाहिँ यो प्रतिक्रिया हुन्छ भनेर अब त्यसको मेकानिजम के छ त्यो सायद त्यस्तो चिजहरू राख्ने होला भन्छु है म त्यो पुरा त्यसको प्रोसिडरसँग म फेमिलियर छैन। र त्यहाँ चाहिँ अब भेट हुन्छ होला होइन, साइड लाइनमा राष्ट्रपतिसँग भेट हुन्छ।
प्रधानमन्त्रीको भूमिका, अब
अब त्यो कति समयको निमित्त उहाँले भेट पाउनुहुन्छ र यी विषयलाई कसरी प्रवेश, त्यसैले मैले भने एउटा डेलिगेसन
प्रधानमन्त्रीको भ्रमण पहिले
भयो भने त राम्रो। यो सबै यो उहाँले लगेर राष्ट्रपतिलाई या प्रधानमन्त्रीलाई चिनको त्यो ढड्डा दिनुभन्दा अगाडि त्यो पुग्यो भने त उहाँले पनि त अध्ययन गर्न पाउनुहुन्छ। अहिले लगेर प्रधानमन्त्री लानुभयो मानौँ एकछिन, उहाँ दिनु पनि भयो, ल will study it भनेर भन्छ होइन, त्यो त समय लाग्छ। अलिक अगाडिदेखि नै यसलाई जब जो यो कुराहरू चाहिँ आयो गत हप्तादेखि नै अलिकति प्रोएक्टिभ त हुनु पऱ्यो नि त हामी। जब हाम्रो भूमिमाथि अप्ठ्यारो परेको छ, मिचिएको छ, थिचिएको छ, हामीलाई व्यवस्था गरिएको छ भने अलिकति
पीडितको सक्रियता बढ्नु पर्यो।
सुतेर बस्ने त होइन नि त। यहाँ क्राइसिसको बेलामा सुत्ने, नखाएर पनि कुद्नु पऱ्यो क्राइसिसको बेलामा त। त्यसैले हामी त यसमा चाहिँ के गर्ने हो, अघिल्लो भोलिपल्टै बिहानै हामीले चाहिँ हाम्रो सक्रियता देखाउनु पर्थ्यो। त्यस्तै अब भारतमा उहाँ जाँदै हुनुहुन्छ, भारतमा त अहिले त 1-2 हप्ताहरू समय छ, 2 हप्ताको समय छ, किन नपठाउने? राजदूत त त्यहाँ पनि छन्, सायद त्यसले पुगेन। एउटा यहाँबाट पठाउने एउटा डेलिगेसन जानु र राजदूतावासको सक्रियता र डेलिगेसनको सक्रियतामा फरक पर्छ,
त्यसो त प्रधानमन्त्रीको भ्रमणलाई पनि त ओजन बढाउँछ होला नि त।
ओजन बढाउँछ हो। कतिपय उहाँलाई चाहिँ उहाँको सजिलो बनाइदिन्छ, उहाँलाई सजिलो त्यो रूपमा चाहिँ। त्यसैले यो सकिन्छ आजभोलि यसलाई चाहिँ दुवैतिर पठाउँ, भएन भने शीघ्राति शीघ्र, सुनर the better होइन। यो चाहिँ पठाउनुमा चाहिँ नेपाल र नेपालीको हित हुन्छ र
अन्यथा भ्रमणका लागि भ्रमणमा मात्रै सीमित पनि हुन सक्ने सम्भावना हुन्छ,
योभन्दा अगाडि त्यो रहन्छ, त्यो सम्भावना रहन्छ।
जसरी विगतमा भएका थिए। अब म अलिकति यहाँको कति समय छ, म दुईटा प्रश्न थपौँ कि मैले जोड्न चाहेको, इन्डियाले बलजफ्ती षड्यन्त्रपूर्ण भनेर हामीले इतिहास पढ्यौँ, सिक्किम कब्जा गर्दाखेरिको घटना, त्यो घटनालाई त चीनले तत्कालीन समय स्वीकारेन, सिक्किम के अरे इन्डियाको कब्जालाई त अस्वीकारै गर्यो नि, खारेजै गर्यो नि।
ल ल भनौँ
र त्यस्तै कब्जा त गरेको होइन, तर कब्जाकै तहमा सैनिकै उपस्थित गराएर कालापानी कब्जा गरेको विषयमा चाहिँ चीनले त्यस तहको अडान लिन सकेन जुन खुल्ला रूपमा त्यो नेपालकै हो भन्ने तहमा यो के कमी भयो?
होइन, हामीले बुझाउन सकेनौँ
सिक्किम कब्जालाई उसले खुलेर भनौँ अवैध भनेर, बलजफ्ती भनेर,
होइन। पछाडि त उसले पनि मान्यो, अघि मैले बताएँ त्यो 15वटा बोर्डर जोडिएको भन्थे।
पछाडिका कुरा भए, म त्यस बेलाको कुरा गरेँ।
अहिले चाहिँ विगत करिब भनौँ न 20-22 वर्ष अगाडिदेखि उसले चाहिँ आफ्नो नक्सा, चाइनाले आफ्नो नयाँ नक्सा बनाएर सिक्किमलाई चाहिँ इन्डियाको पार्ट देखाएर चाहिँ इन्डियालाई हस्तान्तरण गरेको छ। त्यो सायद मनमोहन सिंह त्यहाँको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ चाइनाले त्यो नक्साको लगेर चाहिँ त्यसरी बनाएको छ। र अहिले पहिला 15वटा बनाए, अहिले चाहिँ 14वटा उसको चाहिँ बोर्डर जोडिएका उहरू भए भने। अब हेर्नुहोस्, ठुला मुलुकको चाहिँ विभिन्न आयामहरू हुन्छन्। अब हामीले चाहिँ हाम्रो कुराहरू संयमित तरिकाले उत्तेजनामा नआएर तर दृढताको साथमा आफ्ना राष्ट्रिय हक हित र प्रमाणहरूको आधारबाट त्यसलाई चाहिँ राख्न सक्नुपर्छ। त्यो सक्षमता हो। त्यो सक्दैन भने त कुर्सीमा बस्ने अधिकार पनि त भएन नि,
परिणाम देखिनु पर्यो।
परिणाम देखिनु पर्यो होइन। भनौँ न ल, योभन्दा अगाडि मैले उ गर्न खोजे होइन, बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि करिब करिब एकै समयमा चिनसँग त्यो हाम्रो चाहिँ एकजना बमबहादुर भन्ने मुस्ताङमा मारिए होइन, उनी मारिए, एउटा हवलदार के थिए उनी मारिए। त्यहाँबाट चाहिँ चिनिया सैनिकहरूले सायद उनीहरू खम्पा विद्रोही हुन् भन्ने सोचेर या केही भएर चाहिँ त्यहाँ हाम्रो क्षेत्रमा आएर उ गरेछन्। बीपीले प्रोटेस्ट गर्नुभयो चाउ एनलाईलाई सिधै। यहाँ पनि चाहिँ इन्डियाले चाहिँ हाम्रो सुरक्षाको निमित्त हामीलाई चाहिँ हिमालयलाई हाम्रो सुरक्षाको आधार मान्छौँ र पऱ्यो भने चाहिँ हामीले नेपालको बाटो भएर पनि हामी हिमालयको सुरक्षाको निमित्त चाहिँ जान्छौँ,
नेपालको अस्तित्वलाई नजरअन्दाज गरे,
नजरअन्दाज गरेर भने उहाँले चाहिँ इन्डियालाई पनि भन्यो कि हामी चाहिँ we are capable enough to defend our territory, पऱ्यो भने मित्रहरूलाई खोजौँला, तर अहिले चाहिँ हामीलाई त्यो तिम्रो सहयोग चाहिँदैन र म नेहरूको यो भनाइलाई चाहिँ यो रूपमा म स्वीकार्दिनँ भनेर उहाँले नेहरूलाई पनि बताउनु भयो, उता चाउ एनलाईलाई पनि बताउनु भयो। चाउ एनलाईले कम्पन्सेसन तिरेर क्षमा याचना गरेर चिठी लेखेर यहाँ पठाएको छ भने उनीहरूले उहाँ पार्लियामेन्टमा बोले, उनले बोले कि Mister Koirala, Prime Minister Koirala is right र he has corrected me, र उनले भनेको कुरा चाहिँ सही हो र मेरो त्यो आशय होइन भनेर उनले बोले।
तर नेहरूले चाहिँ पठाएनन्। त्यस भुल सुधार गरे
त्यसैले हामीले हेर्नुहोस्, एउटा कुरा के छ भने डराएर वार्ता गर्नु हुँदैन, तर वार्ता गर्न डराउनु हुँदैन। हामीले उसको क्षेत्र पो लिनु हुँदैन त। मेरो भूमि जुन ऐतिहासिक दस्तावेजले ऐतिहासिक प्रमाणले छ, होइन भने आउनुहोस् न त तपाईँ र म यो चाहिँ सबै चिजहरू राखेर प्रमाणहरू जुटाएर चाहिँ कुराकानी गरौँ। यदि तपाईँलाई मेरो विश्वास छैन, मेरो तपाईँलाई विश्वास छैन भने थर्ड पार्टीलाई राखौँ, तपाईँ कसलाई भन्नुहुन्छ? ल प्रमाणहरू जुटाउँ। रिभरको चाहिँ कहाँबाट काली ओरिजिन, मुख्य समस्या त अहिले त्यही हो, काली नदी कहाँबाट त्यसको चाहिँ उत्पत्ति भयो,
भएका प्रमाण देखाऊ, विज्ञानले के भन्छ।
त्यसको आधारबाट छिनो र इन्टरनेसनल प्र्याक्टिस के छ त्यो संसारमा चलेको, त्यसको आधारबाट छिनोफानो गरौँ।
अब छिनोफानो लिपुलेख मामिलामा चीनको यसलाई प्रवेश मान्ने कि यसलाई के ठान्ने? अब त्रिपक्षीय वार्ताको आवश्यकता सिर्जना गर्यो कि द्विपक्षीय इन्डिया र नेपालकै वार्ताबाट?
होइन, अहिले त दुई पक्ष नै राम्ररी वार्ता र कुराकानी हुन सकेका छैन, त्रिपक्षमा त अहिले जाने बेला भएको छैन।
अब
बस्यो भने त वेल एन्ड गुड होइन, तर अब हामीले भनौँ न, हामीले चाहने बित्तिकै चिनसँगै भारतसँग त हामीले अहिले विगत 10 वर्षदेखि त वार्ता गर्न खोजिराखेका छौँ त, बसौँ यसलाई चाहिँ सल्टाउँ भनेर त त्यो सचिव स्तरीय, परराष्ट्र सचिव स्तरीय संयन्त्र पनि गठन गरेको कति वर्ष भइसक्यो,
इपिजीले प्रतिवेदन बनायो, इन्डियाले म बुझ्दिनँ भनेर चाहिँ व्यवस्था गरिरहेछ, भन्छाइरहेछ।
पञ्चायत राखेको छ।
अब यसको विकल्प के त? हामी त उसको त सैन्य चपेटामा पनि पर्यौँ, उसको चाहिँ अफवाहको प्रचारको शिकार पनि भएका छौँ।
त्यसैको निमित्त अघि मैले भने हामीले यहाँबाट एउटा टोली पठाउने, हाई लेभलको चाहिँ विज्ञहरू राखेर त्यो चाहिँ राखेर चाहिँ इन्डियामा पनि चाहिँ एउटा टोली पठाउने। अब यो आजको भोलि नै यो सुल्झिने भन्ने कुरा, प्रधानमन्त्री जाँदै यसको चाहिँ छिनोफानो हुन्छ भन्ने कुराहरू होइन। बात गर्नुको निमित्त त्यो अहिले त यो तातो छ, heat when the iron is red भन्छ नि, यो तातेको बेलामा हाम्रो डिप्लोमेटिकली कुनै उत्तेजनामा, अघि नै मैले भने उत्तेजनामा नआएर यसलाई गम्भीर, हामीलाई यसलाई गम्भीर चोट परेको छ, हाम्रो स्वतन्त्रमाथि, हाम्रो स्वाभिमानमाथि, हाम्रो चाहिँ राष्ट्रिय यो टेरिटोरियल इन्टिग्रिटीमाथि चाहिँ यो धावा भएको छ। हामीलाई यो बिजोको कुराहरू चाहिँ मित्रवत रूपमा छलफल गर्नलाई आएका छौँ, ल हामीलाई समय दिनुहोस् भन्दाखेरि इन्डियाले नाइ भन्न सक्छ, जाने यहाँबाट। अब उसले वार्तामा बोलाउँदैन भने हामी यहाँबाट किन नजाने? हामीले कोसिस गर्दा उहाँ जाँदाखेरि दिल्लीमा गएर ढकढक हुँदा पनि ढोका ढकढक गर्दाखेरि पनि खोल्दैन भने त उसको दोष हो नि त।
त्यस पछाडि चाहिँ हामी कहाँ जाने?
त्यो पहिला त्यसैलाई हेरौँ न, अब कता जाने के गर्ने त्यो
कालापानीको मामिलामा वार्ता हुन सक्दैन, जवाफ त पटक पटक आएको होइन इन्डियाबाट।
उनीहरूले जवाब यो होइन, यिनीहरूले अब यो नक्साको के अरे संविधानको कुरा त्यो छन् नि, कतिपय पाटाहरू छन्, कतिपय अरू आधारहरू।
संविधानमै उसले भनेका व्यवस्था नलेखिएको रिसमा नाकाबन्दी लगाइदियो।
अहिले सबै यसमा कार्ड नखोलौँ होइन, यसका कानुनी उपचारहरू छन्, इन्टरनेसनल प्र्याक्टिसेसहरू छन्। हामी एउटा फ्रेन्डली रूपमा हाम्रो जुन फ्रेन्डसिप छ, दुईटा चीन र भारत भनेर त दुईटा सभ्यता हुन्, यो दुईटा देश मात्रै होइन, होइन। चिनको पनि सभ्यता छ, 5000 वर्ष अगाडिदेखिको त लिखित इतिहास छ, भारतको त्यस्तै सिन्धु घाटीदेखिको लिएको चाहिँ सभ्यता छ, छैन? त्यो सभ्यता छ, तिनीहरूको आधारबाट हामी मित्रवत रूपले चाहिँ हामीलाई परेका अप्ठ्याराहरू सुन्याउँछौँ। तिमीहरूका पनि नेपालबाट आकाङ्क्षा केही छन् भने भन, तिमीहरूकोबाट हामीलाई परेको अप्ठ्यारोको बारेमा हामीले के, अब यति मात्र होइन, बोर्डरको कुरा मात्र होइन, हाम्रो तराई क्षेत्रमा डुबानका कुराहरू छैनन्, इस्युजहरू छैनन्। यो पानी परेको बेलामा, बर्खाको बेलामा चाहिँ उता बाँध बनाएको हुनाले, बाटो बनाएको हुनाले हाम्रो तराई क्षेत्रको सयौँ बिघा जग्गा, हजारौँ बिघा जग्गा त डुबानमा पर्छ। त्यसले हामीलाई, हाम्रो किसानहरूलाई मार्का परेको छैन।
अन्तर्राष्ट्रिय कानुनको बरखिलाफ होला त्यो,
यो चिजहरू उठाउनुपर्छ। अब ट्रेड ग्यापका कुराहरू छन्, अरू कैयौँ कुराहरू छन्। अब यहाँ नेपाली प्रोडक्टहरू चाहिँ त्यहाँ जान नपाउने, उसको प्रोडक्टलाई हामीले यहाँ चाहिँ त्यो विषादी छ कि छैन भनेर खोज तलास गऱ्यो भने पनि जाँच्नु नपाउने, भने यस्तो चिज त, यस्तो असमान चिज त हुनु भएन नि त।
जाँच्न नपाउने।
इन्टरनेसनल प्र्याक्टिसलाई त इन्डियाले पनि मान्नु पर्यो।
हामी पञ्चशील भन्छौँ। पञ्चशील भने के त? ठुलोले सानोलाई थिचोमिचो गर्ने, त्यो त समानताको आधारबाट, इक्वालिटीको आधारबाट। अस्ति जयशङ्करजीले, इन्डियन फरेन मिनिस्टरले वाङ्गीसँग चाहिँ रेसिप्रोसिटीको कुरा गर्दै हुनुहुन्थ्यो। हामी इक्वालिटीको आधारमा कुरा गर्ने, इक्वल स्ट्याटसको बारेमा कुरा गर्ने, यसरी गर्ने भनेर 3वटा 4वटा त्यही व्यवहार हामी चाहन्छौँ। तपाईँकै चिज तपाईँले भनेकै उसको फरेन मिनिस्टरलाई कोट गरेर हामी त्यही रूपले चाहिँ वार्ता गर्न आएका छौँ भनेर हामी किन नजाने, किन ढोका ढकढक नगर्ने? त्यो त एसर्ट गर्न सक्नुपर्छ। हेर्नुहोस्, एसर्ट गरेन भने त यो के अरे हाम्रो ऊ छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्ने। छिमेकीहरूमा पनि चाहिँ यसले चुप्प लागेर बसिराखेको छ, ठिकै छ, चित्त चुप्प लागेको अर्थलाई चाहिँ कि हामी हेपिएर चुप्प लागेको हो कि बोल्न नसकेर चुप्प लागेको हो कि या प्रमाण नभएर चुप्प लागेको। हामीसँग प्रमाण छ, हामीले उसको क्षेत्र मागेको छैन, हाम्रो क्षेत्रमा तिमी नआइदेऊ, तिमीलाई केही कालको निमित्त सायद बस्नुको निमित्त तिमीलाई अप्ठ्यारो परे बेलामा हामीले आधार दिएका छौँ, अब तपाईँको जाने बेला भयो, ल नमस्कार भनेर हामीले बिदाई किन गर्न सक्दैनौँ? र मैले अघि बताएँ, हामीले भेट्नलाई, बोल्नलाई, सम्झौता गर्नलाई, कुराकानी गर्नलाई डराउनु हुँदैन। तर डराएर हेपिएर मुसो जस्तो चाहिँ लुत्रुक्क परेर वार्ता गर्ने होइन। वार्तामा बस्ने दुईवटा सोभरेन कन्ट्रीको आधारबाट, इक्वालिटीको आधारबाट वार्ता गर्ने। मुलुक ठुलो सानो हुनसक्छ, ऊ ट्रम्पले अहिले पेलेका छन् होइन, इजरायल सानो छ, हामीभन्दा पनि सानो छ इजरायल, तर उसले त्यसलाई जस्टिफाई गर्न खोजा होइन, तर कैयौँसँग उसको चाहिँ घोचपेचहरू
पुरै अरबसँग एक्लै लड्यो।
एक्लै लडिराखेको छ। शक्ति हुने चाहिँ सानो ठुलोको कुराहरू होइन कि चाहिँ नर्थ कोरिया जस्तो हुनु पऱ्यो, न्युक्लियर पावर लिएर बस्नु सक्नु पऱ्यो हामी पनि। त्यसैले त्यो रूपको कन्फ्रन्टेसनमा नेपाल जाँदैन, जानु हुँदैन, त्यो हामीले कल्पना पनि गर्नु हुँदैन। हामी एक चीन नीतिमा पनि छौँ, हामी एक भारत नीतिमा पनि छौँ होइन। भारत पनि हामी खण्डित भयो हो। त्यस्तै उहाँबाट मैले त त्यहाँ पनि भन्थेँ, हामी एक चीन नीति भन्छौँ भने तिमीहरूले एक नेपाल नीति तिमीहरूको छ कि छैन अहिले सोध्नु पऱ्यो। हाम्रो जमिन चाहिँ हामीलाई खण्डित गर्ने, इन्डियालाई पनि भन्नु पऱ्यो हामी तिम्रो सोभरेन्टीलाई काश्मीरदेखि लिएर उसको पनि त नर्थ इस्टमा अनेक ठाउँमा चाहिँ समस्याहरू छन्, हामी त बोलेका छैनौँ। किनभने हामी भारतकोलाई सम्मान गर्छौँ, भारतीय मित्रहरूप्रति चाहिँ मित्रवत व्यवहार गर्छौँ। बोल्नु पऱ्यो भने त धेरै ठाउँहरू हुनसक्छ नि त, आधार खोजेर पनि मान्छेले बोल्छ होइन। त्यसैले उहाँहरूले पनि एक नेपाल नीति बनाउनु पर्यो। नेपाललाई खण्डित गर्ने, नेपाललाई अप्ठ्यारो पार्ने, चेपुवामा पार्ने, यो त खण्डित भयो कि भएन हाम्रो सोभरेन्टी
कस्तो दुर्भाग्य हेर्नु न, इन्डियाले बलजफ्ती कब्जा गरेको सिक्किमलाई इन्डियाको भाग मान्न चीन तयार हुन्छ।
तयार हुने।
नेपालको अभिन्न क्षेत्र कालापानी लिपुलेख लिम्पियाधुरालाई नेपालको नक्साबाट हटाएर उसले चाहिँ आफ्नो नक्सा जारी गर्छ। यो कस्तो यो अनौठो परिवेश,
त्यसमा हाम्रो पनि कमजोरी छ, उनीहरूको पनि कमजोरी छ। यो अलिकति हेपा प्रवृत्ति हो। चिनलाई पनि अब यो चाहिँ उनीहरूले धेरै अगाडि बढाएको थिएनन्, यो अहिले आयो हो कि, यो चाहिँ दुर्भाग्यपूर्ण हो। यो चाहिँ सायद उनीहरूले यसबाट केही करेक्सनहरू गर्लान्, हामीले हाम्रो प्रमाणहरू दिएर उनीहरूलाई पनि चित्त, त्यसैको निमित्त मैले छलफलको निमित्त आधारहरू राखेँ। एउटा टोली पठाउने, सम्पूर्ण हाम्रा प्रमाणहरू लिएर बस्ने, त्यहाँ 8-10 दिन 15 दिन कति बस्नुपर्छ, त्यहाँ चाहिँ बसेर राजदूतावासले भेटघाटको समय मिलाउँछ, उनीहरूका थिङ्क ट्याङ्कदेखि लिएर त्यो चाहिँ मन्त्रालय, सम्बन्धित मन्त्रालयमा बसेर कुराकानी, सौहार्दपूर्ण कुराकानी गरेर आफ्नो चाहिँ पक्षहरूलाई राम्रोसँग राख्यो भने चिनिया मित्रले पनि र भारतीय मित्रहरूले पनि, भारत त झन् ओपन सोसाइटी छ, त्यहाँको पत्र पत्रिकाहरू छ होइन, त्यहाँ चाहिँ धेरै किसिमका चाहिँ अन्य गतिविधिहरू स्वतन्त्र रूपले सञ्चालन हुन्छन्। त्यो रूपमा उहाँहरूले पनि चाहिँ एउटा त्यसलाई कन्सिडर गर्नुपर्ने, त्यसलाई रिभ्यू गर्नुपर्ने, आफ्नो पोजिसनलाई चाहिँ पुनर्मूल्याङ्कन गर्ने पोजिसनमा भारतीय मित्रहरू पनि पुग्नुहुन्छ। किनभने हामी एउटै सभ्यताका पाटा हौँ। भारत र नेपालको संस्कृति, सभ्यता, आर्थिक भूगोल धेरै चिज अन्योन्याश्रित छ होइन। त्यो रूपले चाहिँ नेपाललाई एन्टागोनाइज गरेर आज चाहिँ भारतको कुन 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 छरछिमेकमा कुन कुन राष्ट्रहरूसँग सुमधुर सम्बन्ध छ,
कुनैसँग छैन।
त्यो त भारतीय स्वयंले स्वीकार छ।
भने अब हुँदा हुँदा नेपाललाई पनि चिडाउने त्यो भन्न सक्नुपर्छ नेपालले मितवत रूपमा। अब हामीलाई पनि चाहिँ तपाईँ यसो भन्नुहुन्छ, हिजो चाहिँ हामीले एग्रिमेन्ट गर्दा अथवा हामीले कुनै चिज अगाडि राख्दाखेरि यो चाहिँ अर्काको उक्साहटमा भनेर तपाईँले चीनलाई नाम नलिकन तपाईँहरू भन्नुहुन्थ्यो। आज तपाईँहरू दुईवटा मिल्दै हुनुहुन्छ त हामी कसको उक्साहटमा छौँ? हामी हाम्रो राष्ट्रिय हित
होइन, इन्डिया चीनसँग मिलेको कसका विरुद्ध हो त?
कसको विरुद्धमा
होइन, कसको उक्साहटमा चीनसँग मिल्यो?
मिल्यो?
हिजो त हामीलाई त्यही भन्थ्यो नि त इन्डियाले।
हामीलाई त्यही भन्थ्यो, ऊ कसको उक्साहटमा मिल्यो, हामीले किन नसोध्ने? त्यसैले अघिदेखि भने वार्ता गर्न डराउनु हुँदैन, तर डराएर वार्ता गर्नु हुँदैन। प्रमाण लिएर जाने, डटेर चाहिँ आफ्नो कुराहरू राख्ने, ठुलो स्वर नगर्ने, डिप्लोमेटिक तरिकाले कूटनैतिक जति शालीनता छ कूटनैतिक शालीनताहरू सबै पुरा गरेर कुराकानी राख्ने।
होइन, ज्ञानी पो शालीन हुन्छ अरे त, अज्ञानी चाहिँ उदण्ड हुन्छ, त्यसले निर्णायक गन्तव्यमा पनि पुर्याउँदैन र दुर्घटना हुन्छ। सवारी चालकहरूको हकमा पनि त्यही हुन्छ भन्ने ठानिन्छ। मैले जोड्न चाहेको, तपाईँ पूर्व कूटनीतिज्ञ, लामो समय कालखण्ड भोग्नु भएको छ, पढ्नु भएको छ, देख्नु भएको छ, कैयौँ पुस्तक, करिब एक दर्जन पुस्तकै लेखिसक्नु भएको छ, त्यो अनुभव छ नि त तपाईँसँग। मैले जोड्न चाहेको, राज्यले विभिन्न विषयवस्तुका सम्बन्धमा निर्णय लिनुभन्दा पहिले, कुनै संस्थागत तथ्याङ्क निर्माण गर्नु पहिले यस्ता घटनाक्रम सिर्जना हुँदै गर्दाखेरि तपाईँहरू जस्ता भुक्तभोगीहरूसँग आमन्त्रण गरेर छलफल गर्ने, कुराकानी गर्ने, सल्लाह लिने, तपाईँसँग मात्रै होइन, अन्य विभिन्न देशका राजदूतहरू होलान्, विभिन्न कर्मचारी तहमा पनि एउटा राम्रो भूमिकामा रहेका कर्मचारीहरू पनि होलान्, उनीहरूसँग ज्ञान संस्थागत रूपमा ग्रहण गरेर त्यसलाई चाहिँ रेकर्डमा राख्ने र भोलिका दिनमा आउने नयाँ पदाधिकारीले पनि त्यसलाई चाहिँ आफ्नो एउटा ज्ञानका रूपमा ग्रहण गर्न मिलोस्, त्यो सिर्जना वातावरण निर्माण भएको छ कहिले?
छैन, त्यो यो दुःखको कुरा छ। अब हाम्रो सरकार प्रमुख भनौँ प्रधानमन्त्रीजीहरू भ्रमणमा जानु पर्यो भने एउटा औपचारिक रूपले यसो आधी घन्टाको निमित्त चाहिँ केही व्यक्तिहरूलाई, केही पूर्व राजदूतहरूलाई बोलाएर भेट्ने गर्नुभएको थियो। अब अस्ति सायद डिसेम्बरमा कि कहिले जानुभयो ओलीजी चीन भ्रमणमा जाँदा, कहिले जानुभयो उहाँ
यसभन्दा अगाडि जानुभएको थियो।
योभन्दा अगाडि? त्यो जाँदाखेरि ओलीजीले त त्यो पनि कन्सल्टेसन गर्नु भएन है, नत्र प्रचण्डजी जाँदासम्म त्यो प्रक्रियामा हामीलाई यसो बोलाएर छलफल गर्ने इत्यादि गरिन्थ्यो। र यो अहिले यत्रो क्राइसिस हुँदाखेरि पनि खोइ अरूसँग सरसल्लाह भएको भए मलाई थाहा छैन, मलाई त फोन पनि छैन, भेटघाट पनि छैन, त्यसैले म अनभिज्ञ छु।
छैन,
अब यसको बारेमा मलाई जानकारी छैन। र मैले चाहिँ सुरुदेखि नै, म आएदेखि नै त्यहाँको अनुभवहरू देखेर मैले चाहिँ के भन्ने गरेको छु भने हामी कहाँ थिङ्क ट्याङ्क चाहिन्छ, कमसेकम भए सबै देशहरूसँगलाई कभर गरेर बनाउनु पर्यो, भएन पनि 1-1.5 2 दर्जन कति हाम्रा निमित्त महत्त्वपूर्ण देशहरू हुन् त्यसलाई समेटेर चाहिँ बेग्ला बेग्लै एउटा थिङ्क ट्याङ्कहरू जो जो विज्ञहरू राख्ने हो त्यसलाई रातो दिन अध्ययन गराउनुपर्छ। अहिले हेर्नुहोस्, एउटा चीनबाट बेला बखतमा चीन जस्तो देशबाट पनि प्राज्ञहरू आउँछन् नेपालमा। कसैले भन्छ मेरो दोस्रो घर नेपाल हो भन्छ, या बोलेका हामी सुन्छौँ, पत्र पत्रिकामा आएको हामी पढ्छौँ होइन। त्यो दर्जनौँ व्यक्तिहरू त्यसरी आएका छन् विभिन्न युनिभर्सिटीबाट, सिउचान युनिभर्सिटीदेखि लिएर पेकिङ युनिभर्सिटीसम्मका व्यक्तिहरू चाहिँ यहाँ आउँछन्। हगि हाम्रोबाट कहाँ जान्छ, हाम्रा विज्ञहरू कहाँ गएका छन्? भारतका राजदूतहरू यहाँ आउँछन् एकदम भिआइपी भएर, उनीहरूले किताब पनि लेखेका छन्, उनीहरूको किताबलाई कोट पनि गरिन्छ। हाम्रा यत्रो प्रमाणहरू भएको किताबहरू खोइ
चर्चामा पनि ल्याउन कन्जुसाइ हुन्छ।
मैले त मलाई कोट गरेको, कोट गर्नुपर्छ भने यो त तथ्य हो नि। मेरो राष्ट्रको निमित्त, नेपालको निमित्त एउटा आधार, छलफल गर्ने आधार म आउँदाखेरि सानो रूपको भए तापनि त्यो तयार भएको छ, यसलाई किन कोट नगर्ने?
ए, मैले सिद्ध्याइहालेँ। यहाँले वाङ यीलाई काउन्टर पार्ट भन्नुभयो नि, म्युट गर्न मिल्छ? म्युटमा चाहिँ भोल्युम दाबिदिनु न।
के अरे पावर कि दाब्नु भयो भने म्युट हुन्छ। यहाँ चीनमा राजदूत रहँदाखेरि वाङ यी काउन्टर पार्ट भन्नुभयो नि, काउन्टर पार्ट भनेको कस्तो के
होइन, समकक्षी उनी सहायक विदेश मन्त्री थिए म जाँदाखेरि।
यो राजदूत चाहिँ सहायक विदेश मन्त्री।
होइन, त्यहाँको चाहिँ त्यो मन्त्री भनेको यहाँको करिब हाम्रो सचिव सरहको हुँदो रहेछ। त्यो डिजीलाई पनि काउन्टर पार्ट जस्तो हुँदो रहेछ त्यहाँको डिजी, डाइरेक्टर जेनरल। एसिया विभागको डिजीले 42वटा कन्ट्री हेर्थ्यो एसियाको, त्यति ठुलो डिजी छ होइन।
ए
र वाङ यी उनी अफिसियल कुराकानी हुँदाखेरि हाम्रो वाङ यीसँग अथवा डिजीसँग उनी सहायक मन्त्री हुँदाखेरि पनि उपमन्त्री हुँदाखेरि पनि उहाँसँग हुन्थ्यो
यहाँकै डिल हुन्थ्यो। आज तिनै वाङ यी विदेश मन्त्री रहँदाखेरि, यति वर्ष पछाडि विदेश मन्त्री रहँदाखेरि इन्डिया गएर लिपुलेखका सम्बन्धमा नेपाललाई चिड्याउने गरिकन, त्यही राजेश्वर आचार्यलाई चित्त दुखाउने गरिकन त्यो समझदारी गरे।
यत्रो पोजिसनमा
के भन्नुहुन्छ त?
होइन। अब यो यसमा कुराकानी गर्नु पऱ्यो, अगाडि बढाउनु पऱ्यो, उहाँहरूलाई पनि सम्झाउनु पऱ्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो त आजको दिन?
होइन, यो मलाई दुःख लाग्यो, मलाई दुःख लागेको छ।
ती वाङ यी नै हुन् त आज, तिनै वाङ यी हुन् अहिले दिल्लीमा यस प्रकारको।
यो व्यक्ति उनी हुन्, अब पोजिसन फरक परेको छ।
हस्, यहाँले व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।